नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आउँदै हुनुहुन्छ नेपालमा विदेशबाट, 28 गते आउँदै हुनुहुन्छ।
28 गते आउँदै हुनुहुन्छ।
अनि यहाँ सुनिँदैछ, यहाँ चर्चा चल्दैछ कि देउवा पक्राउ पर्ने रे भनेर। त्यो पक्राउ नै गर्नुपर्ने थियो, त्यस्तो परिस्थिति हो, त्यस्तो आदि इत्यादि हो भनेपछि त तपाईँको त्रसित हुने गरी त्यसरी होइन। उहाँ त्यो दायरामा आउनुहुन्छ यदि भने त्रसित गर्न आवश्यकै छैन नि, विधि छ, प्रक्रिया छ, सबै गर्न सकिन्छ। तर के भने अब उहाँ आउँदै गर्दाखेरि सरकारले पक्राउ गर्छ रे, त्यो किन बाहिर आयो त, किन चल्यो त्यस्तो कुरा? त्यसैले सरकारको कार्यशैली एउटा
होइन, भ्रष्टाचारीहरूलाई बचाउनुपर्छ त्यसो भए।
होइन, त्यो बिल्कुल होइन, त्यो मैले भन्न खोजेकै होइन, त्यो त्यतातिर होइन, भ्रष्टाचारले बचाउने विषय नै होइन। तर के हो भने भ्रष्टाचारीलाई कारवाही गर्ने नाममा त्रसित गर्न खोजिएको हो कि त्यो आभास हुने गरी गर्नुहुन्न। त्यो भ्रष्टाचारीलाई जसले भ्रष्टाचार गरेको छ उसलाई दण्डित गर्नुपर्छ।
हजुर।
तर यहाँ आभास त्यस्तो देख्यो, जस्तो अस्ति कुराहरू आए, यो चर्चा धेरै बाहिर आयो, न्यायालयलाई आफ्नो मातहत राख्ने, कार्यकारीले न्यायालयलाई आफ्नो मातहत राख्ने, ताकि शक्ति पृथकीकरणको सिद्धान्तको ख्यालै नगरिकन अनि के अरे शक्ति सन्तुलन नियन्त्रणतर्फ ख्यालै नगरिकन, हाम्रो संविधानले त व्यवस्था गरेको छ नि, हाम्रो जस्तो अविकसित देशमा शक्ति सन्तुलन र नियन्त्रण भएन भने अराजकता हुन्छ, न्याय हुँदैन, सुशासन हुँदैन, मानवाधिकार हुँदैन भन्ने विषय हो नि। अनि अब त्यो कुरो खासै बाहिर त्यसरी त आएन, तर हामीले सुन्यौँ, छ्यास सुन्यौँ कि सर्वोच्चका मान्य न्यायाधीशहरूलाई राजीनामा देऊ, नभए म आयोग लगाइदिन्छु। यदि त्यो सत्य हो भने, यदि त्यो काहीँ कतैबाट उठान भएको हो भने यो सरकार त राज्यप्रति जनताप्रति असाध्यै गैर जिम्मेवार भएको मान्नुपर्ने हुन्छ।
यो सरकार गठन भएको 4.5 महिना पुरा भइसकेको छ, तर यो सरकारले गरेका कामहरूलाई हेर्दाखेरि, यो सरकारको गतिविधिहरूलाई हेर्दाखेरि कुन बाटोतर्फ गइरहेको देख्नुहुन्छ तपाईँ?
यो 4 महिनाको पिरियडमा हामीले यसो हेर्दाखेरि सरकारका काम कारवाही सबै हामीले अध्ययन गर्दाखेरि
हजुर। हजुर।
जसरी नेपाली जनताले उत्साहित भएर रासोपालाई मतदान गरेका थिए, त्यसो गरी यो सरकारको गति अगाडि बढेको देखिँदैन। सुरुमा चाहिँ सरकारले जनतामाथि अन्याय गर्यो, सुकुम्बासीलाई बलात् हटायो, ताकि पूर्व तयारी केही पनि नगरेर विदेशी नागरिक सोसरह व्यवहार हुने गरी त्यो गर्यो।
हजुर।
त्यसैले सुशासनमा त्यहाँ चुक्यो सरकार। त्यसपछि संविधान संशोधन गर्ने भनेर एजेन्डा अगाडि बढायो। त्यो पनि
समिति पनि बनाएको छ।
समिति बनायो। समिति कस्तो समिति बनाइयो भने कानुनको विज्ञ सम्मिलित, संविधानको विज्ञ सम्मिलित समिति बनाउनु पर्ने हो। तर त्यो समिति प्रभावकारी छैन, ताकि यो संविधानमा कुन संशोधन गर्नुपर्ने, कसरी गर्नुपर्ने, विधि के हो, यो अहिलेको टटकारो विषय के हो, देशलाई सम्बोधन कसरी गर्ने, त्यो विषयतिर त्यो गएन। त्यस कारणले त्यो प्रभावकारी पनि भएन, त्यो अगाडि पनि बढिराखेको छैन। त्यो समितिमै सीमित रहेको अवस्था छ। अर्को कुरो सरकारले करप्सन नियन्त्रण गर्ने विषयमा केही कदमहरू अगाडि बढायो। अब करप्सन नियन्त्रण गर्नुपर्छ, राज्यको प्रमुख दायित्व हो।
हो।
तर यहाँ देखियो के भने करप्सन नियन्त्रणको नाममा अनि करप्सन नियन्त्रण गर्ने संवैधानिक निकाय सरकारकै मातहत हो कि, यो के अरे कार्यकारीबाटै चल्ने हो कि, निर्देशित हुने हो कि भन्ने आभास हुने गरी यी कुराहरू अगाडि आए। त्यो पनि बिल्कुल विधि प्रक्रियाको बरखिलाफ थियो। त्यसैले अब सरकारले जस्तो धरपकड गर्यो, ठिक छ, त्यो गर्नुपर्छ, कानुन बिराउने सबैलाई कसैलाई पनि छुट हुँदैन। यदि कानुन कसैले बिरायो भने उसलाई सरकारले पनिसमेन्ट गर्ने होइन, त्यसको अनुसन्धान गर्ने होइन भने त त्यो अब राज्य संयन्त्रको दायित्वभन्दा बाहिर जान्छ, त्यो गर्नुपर्छ। तर सरकारको शैली जे देखियो नि, करप्सन कन्ट्रोलको नाममा प्रतिशोध साधेको जस्तो, जस्तो उदाहरण दिन्छु म, केपी ओली र रमेश लेखकजीलाई पक्राउ गरियो।
हो, छुटे,
अब के भयो त त्यसपछि? त्यो अर्थ रह्यो त केही म्यासेज गयो त?
कारवाही प्रक्रिया अगाडि बढेन।
मात्रै के भने प्रतिशोधको लागि पक्राउ गरियो भन्ने कुरोकानी त्यो त्यसैमा सीमित रह्यो। त्यो पनि सरकारको प्रभावकारिता देखिएन, किनभने त्यो विधि प्रक्रिया नपुर्याएर गरिएको हुनाले त्यो अवस्था देखिएको। अब अहिले
यो सरकार प्रतिशोध साधिरहेको छ त्यसो भए।
त्यो आभास त्यस्तो भइराखेको छ। जो मैले अघि नै भने नि, जसरी जनताले मतदाताले जसरी उत्साहित भएर मत दिएका थिए, अब यो हामी जस्तो अहिले महँगी हेर्नुहोस् है, ग्यासको अभाव यो त तपाईँको सुशासनको डेलिभरी होइन नि त।
छ,
अनि यी अहिले ती मतदाताहरू हतोत्साहित भएका छन्, हामीले मतदान गर्दाखेरि सोचेनौँ कि, विवेक पुर्याउन सकिएन कि भन्ने विषयमा मतदाताहरू अहिले बिस्तारै त्यो आभास उनीहरूप्रति गइरहेको छ, ताकि सरकारको कार्यशैलीले जस्तो तपाईँको राष्ट्रपतिबाट संसदमा सम्बोधन हुँदै गर्दा प्रधानमन्त्री जुरुको उठेर गइदिने, एउटा स्कुल पढ्दै गरेको विद्यार्थी बेन्चबाट उठेर बाहिर गयो जस्तो, त्यो प्रधानमन्त्रीको गरिमाको ख्यालै नगरिकन, त्यो त व्यक्ति प्रधानमन्त्री त जोसुकै होस् न, भोलि आउँछ, अहिले एउटा छ, हिजो अर्को थियो, भोलि अर्को आउला, तर गरिमा त्यो स्थायी हुन्छ कि त्यो गरिमामाथि आँच आउने गरी गर्नुहुन्न, जिम्मेवार तरिकाले गर्नुहुन्न। अनि प्रधानमन्त्रीले हल्का तरिकाले के बोलिदिनु भयो, नेपालले पनि भारत के अरे भूमि मिचेको छ, जमिन मिचेको छ, त्यति यति हल्का तरिकाले उहाँले त्यो राष्ट्रियताप्रति पनि ख्यालै नगरिकन यसरी बोलिदिनु भयो। त्यसैले अब यो यही सरकार सञ्चालनभित्र पनि जस्तो बजेटमा करको दायरा, कर धेरै बढाइयो, ताकि नेपालको इतिहासमा यति कर बढाइएको, यति करको दायरा गरेको यो पहिलोपटक हो सायद। अनि आलोचित भइसकेपछि सार्वभौम संसदमा बजेट प्रस्तुत गरियो, अनि प्रधानमन्त्रीको एउटा उसले त्यो रोकियो, त्यो पनि कार्यशैली राम्रो भएन, होइन त।
फेसबुक स्ट्याटस
त्यस कारणले समग्र के हो भने जस्तो अहिले अघि मैले भने, जस्तो अहिले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आउँदै हुनुहुन्छ नेपालमा विदेशबाट, 28 गते आउँदै हुनुहुन्छ।
28 गते आउँदै हुनुहुन्छ।
अनि यहाँ सुनिँदैछ, यहाँ चर्चा चल्दैछ कि देउवा पक्राउ पर्ने रे भनेर। त्यो पक्राउ नै गर्नुपर्ने थियो, त्यस्तो परिस्थिति हो, त्यस्तो आदि इत्यादि हो भनेपछि त तपाईँको त्रसित हुने गरी त्यसरी होइन। उहाँ त्यो दायरामा आउनुहुन्छ यदि भने त्रसित गर्न आवश्यकै छैन नि, विधि छ, प्रक्रिया छ, सबै गर्न सकिन्छ। तर के भने अब उहाँ आउँदै गर्दाखेरि सरकारले पक्राउ गर्छ अरे, त्यो किन बाहिर आयो त, किन चल्यो त्यस्तो कुरा? त्यसैले सरकारको कार्यशैली एउटा
होइन, भ्रष्टाचारीहरूलाई बचाउनु पर्छ त्यसो भए।
होइन, त्यो बिल्कुल होइन, त्यो मैले भन्न खोजेकै होइन, त्यो त्यतातिर होइन, भ्रष्टाचारले बचाउने विषय नै होइन। तर के हो भने भ्रष्टाचारीलाई कारवाही गर्ने नाममा त्रसित गर्न खोजिएको हो कि, त्यो आभास हुने गरी गर्नुहुन्न। त्यो भ्रष्टाचारीलाई जसले भ्रष्टाचार गरेको छ उसलाई दण्डित गर्नुपर्छ।
हजुर
तर यहाँ आभास त्यस्तो देख्यो, जस्तो अस्ति कुराहरू आए, यो चर्चा धेरै बाहिर आयो, न्यायालयलाई आफ्नो मातहत राख्ने, कार्यकारीले न्यायालयलाई आफ्नो मातहत राख्ने, ताकि शक्ति पृथकीकरणको सिद्धान्तको ख्यालै नगरिकन, अनि के अरे शक्ति सन्तुलन नियन्त्रणतर्फ ख्यालै नगरिकन, हाम्रो संविधानले त व्यवस्था गरेको छ नि, हाम्रो जस्तो अविकसित देशमा शक्ति सन्तुलन र नियन्त्रण भएन भने अराजकता हुन्छ, न्याय हुँदैन, सुशासन हुँदैन, मानवाधिकार हुँदैन भन्ने विषय हो नि।
हजुर।
अनि अब त्यो कुरो खासै बाहिर त्यसरी त आएन, तर हामीले सुन्यौँ, छ्यास सुन्यौँ कि सर्वोच्चका मान्य न्यायाधीशहरूलाई राजीनामा देऊ, नभए म आयोग लगाइदिन्छु। यदि त्यो सत्य हो भने, यदि त्यो काहीँ कतैबाट उठान भएको हो भने यो सरकार त राज्यप्रति जनताप्रति असाध्यै गैरजिम्मेवार भएको मान्नुपर्ने हुन्छ। त्यसैले समग्रमा तपाईँले सुरु सोधेको प्रश्नको मैले यो उत्तर कसरी दिएँ भने समग्रमा मूल्याङ्कन गर्दाखेरि सरकार चाहिँ सुशासनतर्फ गइराखेको छैन। उसले डेलिभर त्यो यसो गर्दाखेरि जनतालाई राहत होइन आहत दिनेतर्फ जान्छ कि त भन्ने आभास हुने गरी यो 4 महिनाको पिरियडमा सरकार गएको हामीलाई महसुस भएको छ।
तर प्रधानमन्त्री बालेन शाहले संसदबाटै पनि भनेका थिए, हामी एक वर्षसम्म त पहिलो वर्ष त सुशासनमै अडिग रहन्छौँ, त्यो भएन। त्यसो भए
भएन, त्यो बोलीको लागि मात्रै बोली भयो, त्यो देखि यो सुरुवाती देखिएन कि त्यस्तो। जस्तो मैले अघि भने नि,
हजुर
प्रधानमन्त्रीबाटै प्रधानमन्त्रीको गरिमा राख्न नसक्नु, प्रधानमन्त्रीबाटै राष्ट्रियतामाथि आँच आउने कुरो बोल्नु, त्यो पनि नेपाली जनताको सम्मानमा चोट पुग्छ नि। हामी नेपाली स्वाभिमान संसारभरि के छ, गोर्खाली, गोर्खा सेना भन्यो भने संसार हल्लिन्छ, अझै पनि छ त्यो छवि। नेपाली भनेपछि नेपाल शान्ति क्षेत्र हो, नेपाली इमान्दार हुन्छन् भन्ने छ अहिले पनि। तर नेपाली त बेइमान रहेछन्, अर्काको भूमि छ भन्ने त्यस्तो आभास हुने गरी जो गरियो नि, त्यसैले त्यो खालि त्यो उहाँहरूले त्यो सरकार आउँदाखेरि कति कति बुँदे, 100 बुँदे, कति बुँदे उ गर्नुभयो, ती बुँदामा कहाँ आयो त, खै के भयो त, यो बुँदामा यसरी, यो बुँदामा यसरी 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 भन्ने कुरो आयो त आउन सकेन नि। त्यसैले यसलाई के भन्छ भने हाउगुजी, यसलाई राजनीति भाषामा हाउगुजी, हाउगुजी देखाउने काम मात्रै भएको छ।
हो।
त्यसैले साँच्चीकै यदि नेपाली जनताले दिएको मतको कदर गर्ने हो भने सरकारले बिना पूर्वाग्रह, बिना आग्रह तपाईँको यो सुशासन र अमन चैन, तब शान्ति सुरक्षा अनि अमन चैन त कहाँ छ त? खै अस्ति तराईमा त्यस्तो मचियो, तराईमा राज्य हो नि, कमसेकम यहाँ के हुँदैछ कस्तो हुँदैछ भन्ने त्यो त सरकारको कर्तव्य हो नि, त्यो त कार्यकारी कर्तव्य हो नि। त्यस कारणले त्यो त्यसरी चाहिँ अगाडि बढिराखेको परिस्थिति छैन। अब अस्ति यही तराईको घटना पनि होइन, अब मान्छे त्यो अराजकता गर्यो भने त मान्छे मर्छ नै भने जस्तो कुरो आयो कि त्यो अराजकता गर्यो भने मान्छे मर्छ त्यो होइन नि, राज्यले बोल्ने त्यस्तो होइन नि, राज्यले गर्ने व्यवहार त्यो होइन नि।
तर गृहमन्त्री फिल्डमै उत्रिएर ठुलो कदम अगाडि सारे भन्ने कुरा पनि आएको छ,
त्यो त गृहमन्त्री फिल्डमा उत्रिएर ठुलो कदम यसरी सरेको त्यो होइन। नेपाली जनता आफै सुझबुझ भए सबै राजनीति जस्तो नेपाली काङ्ग्रेसका सभापति गगन थापाले के भन्नुभयो भने काङ्ग्रेसको कुनै पनि कार्यकर्ता त्यो त्यसमा लाग्यो भने कारवाही गर्छु है भन्यो, एमाले त्यस्तै भन्यो, अरू दलहरूले पनि त्यस्तै भने, अनि त्यो आफै उ भयो, कसैले खेल्न पाएन नि। यदि सरकार जुन रवैयामा गइराखेको थियो त्यसै गरी विपक्षी दलहरूले पनि त्यही रवैया अपनाउने हो भने त त्यो रोकिन्थ्यो, रोकिँदैन थियो। त्यस कारणले त्यो मान्छे अब त्यो सानो उसले गर्दाखेरि ठुलो रूप लिन खोजेको थियो, तर त्यसमा कसैले खेल खेल्न पाएन। त्यो खेल किन खेल्न पाएन, कसरी खेल्न पाएन भने आफै सुसूचित भए, अशान्ति गर्नुहुन्न है देशमा, नेपाल शान्ति क्षेत्र हो, हाम्रो परिचय यो छ विश्व सामु भनेर त्यसरी भएको। अब न कि गृहमन्त्रीले ठुलो सम्बोधन गरेर सारा त्यसरी गरेर त्यो विषय त होइन, तर गृहमन्त्रीले त्यो कहाँ के हुँदैछ भनेर भुल्को आउनुभन्दा पहिला त्यति पनि 3-4 जना मान्छे मर्नु भने ठुलो विषय हो नि, चान्चुन विषय हो। इन्सर्जेन्सी त्यो मान्छे
तर सरकारको तर्फबाट मरेको छैन भन्ने कुरा आएको छ कि प्रहरीले सेनाले हामीले गोली चलाएको छैनौँ भन्ने कुरा आएको छ।
यस्तो हो, प्रहरीले सेनाले गोली चलाएको छैन भने होइन, त्यो गोली कसले चलाएको राज्य हो नि, राज्यले अनुसन्धान गर्नु परेन भने कसले कसले गोली चलायो त आजसम्म किन आएन त?
अनुसन्धान भइरहेछ।
घटना घटेको कति दिन भयो यहाँलाई थाहै छ। आजसम्म त्यो कुरो कसले गोली चलायो त त्यो आउन किन सकेन त? खै त राज्यको प्रभावकारिता खै त यस्ता कुराहरू। त्यसैले अब हामीले गोली चलायो भने सरकार भन्ने, अनि गोली चलाउने को हो त? ल्याउनु पर्ने राज्यले अगाडि। अहिलेसम्म 24 घन्टाभित्र 48 घन्टाभित्र यो कुरो बाहिर आउने कुरो हो, अहिलेसम्म आउँदैन त कसले गोली चलाएको भन्ने। त्यस कारणले यो सरकारको गति कसुवा गति छ। यो सरकार छ नि त, ओके ठिक छ, यो भर्खरै सरकार, यो पार्टी रासपा नयाँ पार्टी हो, भर्खरै सरकारमा आयो, पूर्व अनुभव छैन। त्यो पूर्व अनुभव छैन भन्ने कुरो हुँदैन नि, राज्यमा विज्ञहरू छन् नि, खै त यहाँभन्दा पहिला सरकार सञ्चालन गरेको अनुभव त होला नि त यो ब्युरोक्रेसीसँग, किन्तु स्थायी हो नि ब्युरोक्रेसी भने त स्थायी सरकार हो नि, उसैलाई त्रसित गर्ने काम हो। अस्ति जस्तो त्यो के अरे 55 वर्ष र 30 वर्ष के यो ऊ लगाएर बिचरा कर्मचारी भटाभट राजीनामा दिनु बाध्य भए, त्यो त स्थायी सरकारलाई त्रसित गरेको हो नि त। अब जहिले म सुन्दैछु, हिजो सुन्दैछु कि खरदार सुब्बा मन्त्रालयमा नरहने, कि खरदार सुब्बा मन्त्रालयमा नरहने के को लागि नरहने, के आवश्यकता परेर नरहने, अनि काम कसले गर्ने? त्यो त हाइरार्की हो नि। तलबाट कार्यालय सहयोगी हुन्छन्, खरदार हुन्छ, मुखिया हुन्छ, सुब्बा हुन्छ, अधिकृत, उपसचिव, सहसचिव, सचिव। अनि मन्त्रालयमा त्यो नराख्ने रे, किन नराख्ने, के को लागि नराख्ने, कारण के नराख्नु पर्ने, हिजो राखेर के भयो, अहिले नराख्दा हुने के? त्यसैले यी बचकाना कुरा हो। त्यो ठिक छ भने त्यो सरकारले विकास गर्नु, राज्यलाई के अरे आफ्नो पर्फर्मेन्स देखाउनु, शान्ति सुरक्षा कायम गर्नु, अमन चैन कायम गर्नु सरकारको दायित्व हो। के गर्दा हुन्छ त? अब खर्दा सुब्बा बस्न नपाइने, मन्त्रालयमा बस्नु हुँदैन, त्यो कुनै तुक हो, के तर्क छ त्यसमा? हो, यस्ता यस्ता कुराहरू हुन् कि जो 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 अनावश्यक विषय हो, जो अनावश्यक कुरा हो, त्यो कुरो अगाडि प्याच्च भनिदिने, प्याच्च गरिदिने। त्यस कारणले अहिले हामीले समग्र हेर्दाखेरि यो सरकारको कार्यशैली सन्तोषजनक छैन।
तर प्रधानमन्त्री बालेन शाहले केही समय लाग्छ नआत्तिनुहोस् भन्दै हिजो मध्यराति स्ट्याटस लेखेका थिए क्या।
त्यो त अब के भन्ने त, अनि उहाँले त्यो नभनेर के भन्ने, ए म त सक्दिनँ है यो के भयो भन्न त हुँदैन थियो नि त। उहाँले भन्ने त त्यही हो त, नआत्तिनु है नआत्तिनु। त्यसैले के हो भने के भन्छ एउटा उखान के भन्छ भने मर्निङ सो the day. यदि राष्ट्रप्रति ओतप्रोत, यदि सुशासनप्रति ओतप्रोत, विधिको शासनप्रति ओतप्रोत, जनताको मानवाधिकारप्रति ओतप्रोत, व्यक्तिको एउटा नैसर्गिक अधिकारप्रति ओतप्रोत यो सरकार हुन्थ्यो भने मैले फेरि पनि भन्छु, सुकुम्बासीलाई त्यसरी आम रूपमा त्यो के भन्छ अपराधी शैली, उनीहरू अपराधी हुन्, अपराधी ठेगाना लगाउनुपर्छ भने शैलीमा जुन गरियो नि, त्यसैले म्यासेज दिन्छ कि यहाँ सरकार विधिको शासनतर्फ तल्लीन छैन। अब कति
तर सुकुम्बासीमा हुकुमबासी पनि देखिए नि, नक्कली सुकुम्बासी।
हुकुमबासी हो त भने हुकुमबासीदेखि हुकुमबासीलाई कारवाही गर्नु पर्यो, त्यो कारवाही गर्ने यो त कार्यशैली होइन नि त। अनि त्यो बिचरा त्यो साँच्चीकै सुकुम्बासी जो एक छाक खान पाउँदैन तिनीहरू त्यसरी जसको नेपालमा कुनै भूमि छैन त्यसलाई अनुसन्धान गरेर हुकुमबासी र सुकुम्बासी छुट्याएर त्यसरी ट्रिट गर्ने कि सबैलाई डोजर चलाइदिने, मान्छेको त्यो बिचरा करोडौँ लाखौँ त्यो बिचरा उ गरेर घर लगा होला, घरमा सामानै उठाउन नदिएर देखियो त यत्रतत्र तपाईँको सबै ठाउँ जहाँ जहाँ सुकुम्बासी उठाएर देखियो त उनका सामान त्यहीँ छरछिट्ट छन्, उसका अर्को त्यहीँ छरछिट्ट छन्। अनि लिएर के गरियो, होल्डिङ सेन्टरमा राखियो। त्यहाँ के गरियो, उनीहरूको मानव अधिकारको संरक्षण भएन, त्यहाँ पत्रकार जान पाएन, सोधखोज गर्न पाइएन। अनि त्यही हो त्यो सरकारको के अरे नागरिकको रक्षा गर्ने त्यही हो सुशासन। किन पत्रकार जान दिएन त्यो होल्डिङ सेन्टरमा?
अहिले लाल पूर्जा पाइसक्यो भन्ने कुरा आएको छ फेरि,
लालपूर्जा पाइसकेका कुरो पनि त्यो कुरोमै सीमित छ जस्तो लाग्छ। खै त आउनुपर्ने त मिडियामा, तपाईँहरू मिडियाले लालपूर्जा सरकारले वितरण देखाउन सकेका खै त, तपाईँहरूले देखाउन सक्नुपर्ने हो नि त लालपूर्जा बाँड्यो सरकारले भनेर। अब गफमै सीमित छ त्यो पनि। अनि उसले यो सर्वत्र के भयो भने यो ज्याजति भयो भन्ने कुरो उठिसकेपछि होइन होइन पूर्जा दिन्छौँ हामी सुरु गरिसक्यौँ होइन भनेर त्यसरी भनिएको परिस्थिति हो। यदि पूर्जा सरकारले दिएन सुरु गरेको भए दिएको भए त तपाईँ पनि भनिहाल्नुहुन्थ्यो नि त पूर्जा दियो सरकारले भनेर।
होइन? झापामा, चितवनमा, डडेलधुरामा त दिइसक्यो, देखिसक्यो, जनताहरू खसी काट्न बाध्य भएका छन्। हामीले अब खसी काटेर मनाउनुपर्छ, यो त हामी जग्गा धनी भयौँ भनिरहेका छन्।
ठिक छ, डडेलधुरा झापा त्यहाँ दिइयो होइन,
डडेलधुरा भनेको 5-5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको गृह जिल्ला हो।
बुझेँ।
झापा भनेको केपी शर्मा ओलीको गृह जिल्ला हो।
त्यसो भए यसरी प्रश्न पर्यो नि त। जस्तो यहाँ उठाइएका सुकुम्बासीहरू त्यो मान्छे कहाँको रहेछ, डडेलधुराको रहेछ, त्यो मान्छे कहाँको रहेछ, झापाको रहेछ, त्यसरी दिइएको हो कि त्यही अब त्यो सुकुम्बासी थियो यहाँ भनेर त्यसरी गरिएको? खै त यहाँ यो जुन उठाइएका हुन् नि यो उपत्यकाबाट सुकुम्बासीहरू, उनीहरूको खै त अहिलेसम्म त आउँदैन त। त्यो
उनीहरू त गृह जिल्ला जानै मान्दैनन्, हामी त यहीँ काठमाडौँमै बस्छौँ भन्छ।
हो, त्यस काठमाडौँ बस्छ ठिक छ भने नेपालको यत्रो भूमि छ, खाली भूमि पनि त होला नि त, साइडमा कतै यत्र तत्र होला नि त। तिमी काठमाडौँ बस्नै पाउँदैनौ, तिमीले बस्नै हुँदैन भन्ने पनि हुन्छ। त्यो त
त्यसो भए तपाईँ हामीले पनि निवेदन दिँदा हुन्छ, हामी पनि गाउँ जाँदैनौँ, अब यहीँ बस्छौँ भनेर।
त्यसरी होइन, त्यसरी होइन, होइन त्यसरी होइन,
किन माग्नु पर्यो नि सरकारसँग, हामी गृह जिल्ला जाँदैनौँ भनेपछि दिनु पर्यो।
त्यसरी होइन, यस्तो
तपाईँले भनेको त्यही आयो क्या शैली।
नेपालको संविधानले नागरिकको मौलिक हकको संरक्षण गरेको छ। के मौलिक हकको संरक्षण गरेको छ? नेपाल राज्यभरिमा आवत जावत गर्ने, बसोबास गर्ने अधिकार छ नेपाली नागरिकलाई। जो नेपाली नागरिक हो उसलाई त्यो अधिकार त संविधानले संरक्षण गरेको छ। अनि काठमाडौँ तिमी बस्न पाउँदैन भन्ने कुरो हुन्छ त? हुँदैन नि, त्यो त बेतुको कुरा भयो नि त। त्यसैले अब तपाईँले अघि भने जस्तो उहाँ डडेलधुरा दियो, झापा दियो भन्ने कुरो गाने त्यो कि हामीले यहाँबाट ती मान्छे त्यहाँ गऱ्यौँ, कन्भिन्स गऱ्यौँ, माने, ठिक छ, उसको इच्छा लाग्यो म आफ्नै जिल्लामा बस्छु भन्यो, त्यो त्यसरी पनि देखिएको छैन। भनेपछि त्यो कुन प्रकारको मान्छेलाई कसरी दियो के दियो त्यो कुरो प्रस्टिँदैन। यहाँ उठाएका दियो। त्यसैले जसरी यहाँ मान्छेलाई बलात् त्यसरी त्यो व्यवहार गरियो त्यो परिस्थिति अहिलेसम्म चाहिँ आभास भएको छैन, त्यो देखिएको छैन।
अब स्थानीय तहको निर्वाचन नजिकिँदैछ, विशेष गरी अहिले एमाले र माओवादी मिलेका छन्, नेकपा र एमाले। अब के हुन्छ स्थानीय तहको नतिजा के आउला?
काङ्ग्रेस एकातिर छ, रासोपा एकातिर छ, दुईटा एकातिर छन्। अनुमान गर्दाखेरि
यो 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 विषय के हो भने मैले अघि के भने नेपाली जनताले जो मतदाता अस्ति फागुन 21 गते मतदान गर्ने ती मतदाता महानुभावहरूले, ती आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अब आभास पाए कि स्थानीय तहको चुनावमा रासोपाले मत दिनुपर्ने रहेनछ, दिएर पनि राम्रो हुँदो रहेनछ। अहिले यो छ नि महँगी छ नि, कसरी आयो त्यो महँगी? तेलको भाउ अस्ति ओ हर्मुज स्टेट खुला भइसक्यो, यहाँ तेलको भातै भाउ बढ्छ भनेपछि अब अहिले त्यो आभास भएको छ। त्यसैले मलाई लाग्छ अब नेपाली जनता रासोपालाई स्थानीय तहमा मतदान गरेर विजय गराउन जस्तो मलाई लाग्दैन हालसम्म परिस्थिति हेर्दाखेरि, यति छोटो पिरियडमा पनि। त्यस कारणले अब काङ्ग्रेस एमाले सबै उहरू मिलेका छन्, काङ्ग्रेस आफ्नै
काङ्ग्रेस त मिल्दैन, गगन थापाको काङ्ग्रेस मिल्दैन, एमाले माओवादी उहाँले भनिसक्नु भएको छ हामी फरकबाट।
नै होइन नै होइन, त्यो एलायन्स त हुँदैन, त्यो एलायन्स त हुँदैन, त्यो गर्नु पनि हुँदैन। किनभने नि यो कहाँनिर तपाईँको सिद्धान्त नीतिमाथि तपाईँको आँच आउँछ भनेपछि, जस्तो एलायन्स गरेर अर्को चिन्हमा भोट हाल भनेपछि मान्छे त्यो क्याडरले मान्दैन नि त। ऊ त दिनभरि प्रशिक्षित काङ्ग्रेस भएर प्रशिक्षित भएर बस्यो, अनि आज आएर तैँले सूर्यमा भोट हाल, हँसी अदौडमा भोट हाल, हलोमा भोट हाल भनेपछि त्यो मान्छे मान्दैन, आत्माले मान्दैन नि त। दिनभरि काङ्ग्रेस मेरो पार्टी मेरो पार्टी भनेर बस्यो, त्यसैले एलायन्स हुँदैन त्यो कुरो। काङ्ग्रेस र अरू पार्टीको एलायन्स स्थानीय चुनावमा हुँदैन होइन। अब अरू पार्टीहरू त अब उनीहरू मिल्ने आफ्नो अधिकार हो। मलाई लाग्छ काङ्ग्रेस अरू पार्टीसँग मिल्दा जस्तो मैले लाग्दैन, मलाई त्यस्तो मिल्न पनि हुँदैन।
सबैभन्दा बढी भन्दा धेरै स्थानीय तहमा को को पार्टी जित्छ होला जस्तो लाग्छ अनुमान गर्दाखेरि?
स्थानीय तहमा अब अहिले काङ्ग्रेसै बढी छ। स्थानीय तहमा काम गर्ने काङ्ग्रेसका जनप्रतिनिधिहरूले त्यति साह्रो छिल्लिएर करप्सनमा तल्लीन भएर गरी जिम्मेवार काम गरेको देखिएको छैन होला, काहीँ एक छिटपुट घटनाहरू होलान्।
देउबाको घरमा जलेको पैसा एआईबाट हो। त्यसो भए हामी गएको थियौँ क्यामेरा खिचेर, हामीले भिडियो पनि हालेका छौँ।
त्यसो यो विषय के हो भने यो राज्यले दुधको दुध पानीको पानी छुट्याइदिने कुरा हो क्या। राज्यले किन त्यो पैसा त राख्नुपर्ने हो नि त, त्यो राखेर विधि विज्ञानमा जचाउनु पर्ने हो, यो एआई हो कि यथार्थ हो कि भनेर राज्यले गर्न सक्नु पर्थ्यो नि त, गर्न।
त्यो बेला कसको राज्य थियो?
त्यो त 24 गते के अरे देश जल्यो, व्यक्तिका घरहरू जले, नेताका घरहरू जले, अनि 25, 26, 27, 28 गते कति गते त सरकार आइहाल्यो नि त। त्यो सरकारको दायित्व हो नि त, त्यो त्यहाँ राख्ने, संरक्षण गरेर राख्ने, जचाउने, त्यसपछि अनि भन्यो त देउवाजीले भन्नुभयो त यो सबै मेरो बदनाम गर्नुको लागि एआईको यो प्रयोग गरियो, त्यो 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 देउवाको कुराकानी झुटो हो भनेर त्यो राज्यले प्रमाणित गर्ने हो नि त, कसले छेक्यो राज्यलाई। त्यस कारणले त्यो के हो के हो, अब त्यो देशै त्यो मान्छे कोही होस ठेगानै छैन कसैको पनि, के हो के हो, एआई हो कि सत्य हो कि, त्यो राज्यले नछुट्याएपछि व्यक्तिले अनुमान गरेर हुने कुरा होइन।
अब यहाँ अन्तिममा छौँ। अन्तिममा अहिलेसम्मको कामलाई हेर्दाखेरि 10 नम्बरमा कति नम्बर दिनुहुन्छ यो सरकारलाई?
10 नम्बरमा यो सरकारलाई उहाँहरूले दैनिक तलब खाइराख्नु भएको छ, गाडी चढेर मन्त्रालय गइराख्नु भएको छ, अनि त्यहाँ कर्मचारीहरूलाई खटन पटन गरिराख्नु भएको छ। अब त्यो त स्वाभाविक कार्य हो, त्यसको लागि नम्बर दिने विषय त कसरी आउला होइन त।
होइन 10मा भनौँ न कति काम गरेको छ, कामको हिसाबले भन्न खोजेँ।
नम्बरै पाउने काम सरकारबाट त्यस देखिएको छैन, जिरो छ।
0 छ।
त्यो नम्बर दिइहाल्नुपर्ने काम खै एउटा ल तपाईँहरू पत्रकार साथीहरूले पनि भन्नु नि त, नम्बरै दिनुपर्ने के उपलब्धि छ? अनि नेपालले
हेटौडा कपडा उद्योग खुलेको छ, पुनः सञ्चालनमा आएको छ, त्यो राम्रो होइन?
एउटा कपडा उद्योग खोल्नु, यो राज्यले एउटा कपडा उद्योग खोल्नु भनेको राज्यको लागि ठुलो उपलब्धिको विषय होइन हो। एक दुईजनाले रोजगारी पाउलान्, केही नेपाली नागरिकले रोजगारी पाउलान्, केही सर्व, त्यो त पछिको कुरा हो त
लाइसेन्स त्यत्तिकै आइरहेछ, त्यसै दिन आइरहेछ।
होइन। त्यो अहिले
कक्षा 12 को रिजल्ट महिना दिनमै आइरहेछ, ब्याचलरको रिजल्ट महिना दिनमै आइरहेछ, 10को रिजल्ट महिना दिनमै छ। हाम्रो स्टुडेन्टको लागि फाइदा छ।
त्यो सुन्नु न, त्यो रिजल्ट आउने छिटो आउने कुरा, रिजल्ट ढिलो आउने कुरा तपाईँको के भन्छ यो सरकारले आएर तुरुन्तको तुरुन्त भएको सारा त्यसरी विषयवस्तु होइन, यो युग अनुसार समय अनुसार के। अब यो समयमा पनि तपाईँको रिजल्ट आउँछ 6 महिना लाग्छ भने, जस्तो मैले 2044 सालमा एसएलसी दिएको, मैले माघमा एसएलसी दिएँ, असाढमा रिजल्ट आयो, एकछिन उदाहरण। अनि अहिलेको जमानामा त्यो साध्य त छैन नि त। माघमा जाँच दिएको छ भने चैतको पहिला त रिजल्ट आउनु पऱ्यो नि त। समयको माग हो क्या त्यो।
एक वर्ष पहिला यस्तो समय थिएन।
त्यसैले सुन्नु, त्यस के
त्यसो भए एमाले काङ्ग्रेसको सरकार थियो, मिलिजुली सरकार होइन। म ब्याचलरको इक्जाम दिन्थेँ, 6-7 महिनापछि पनि रिजल्ट आउँदैन थियो, अहिले 3 महिनामै आइरह।
त्यो त समयको माग हो, समयको माग हो, समयको माग हो।
सरकारको होइन यसमा, सरकारको छैन यसमा कदम कुनै पनि
अनि सरकारको कदम त छ, किनभने बाहिरबाट आएर त कसैले गर्ने होइन, सरकारको कदम छ होइन। त्यसैले उल्लेख्य कुरा के भने जस्तो यही सरकारले भनेको हो नि त, हामी विदेश जान दिँदैनौँ। चुनावभन्दा पहिला यी बालेनजीले भनेको हो त, हामी विदेश जान दिँदैनौँ।
भनेको हो। 100 दिनमा हामी विदेशबाट पनि फर्काउँछौँ भन्ने कुरा गर्नुभयो,
अहिले तपाईँ एयरपोर्ट हेर्नु त, तपाईँ एयरपोर्ट गएर हेर्नु न, दैनिक तपाईँ गएर हेर्नु त कति डाटा लिनु न, कति मान्छे विदेश गइरहेका छन्। अनि विदेश गएकालाई नेपाल ल्यायो भने अनि यहाँ के गर्ने, उद्योग धन्दा खोइ त।
यहाँ त केही छैन।
सरकारले के गर्नुपर्ने भने यदि नेपालका नदीनाला यत्रो प्राकृतिक स्रोत साधन छ, तपाईँको हिमालयमा जडीबुटीको खानी छ, अनि यतिका नदी बगिराखेका छन्, अनि तपाईँको कति त्यो खानीहरू छ, अनि सरकारले ल हामी कर्णालीबाट 1000 मेगावाट बिजुली उत्पादन गर्ने भयौँ, ल ल सुरुवात भयो, हामी कोशीबाट त्यसै गरी गर्ने भयौँ, हामी ग्यासको खानी यहाँ यसरी गर्ने भयौँ, ल सुरुवात भयो है भनेर भनेपछि अनि नम्बर दिने कुरा हो कि त्यहाँनिर रिजल्ट निकालेको, त्यो उसो गरेको, त्यो त दैनिक दिनचर्या हो त। त्यो दिनचर्यामा त के जो दिनचर्या होइन, जो सरकारले प्रभावकारी तरिकाले जो जसरी अगाडि बढ्नुपर्ने, नेपाली नागरिकहरूलाई रोजगारी तल्लीन गराउनु पर्ने, यी प्राकृतिक स्रोत साधनहरू आजै होइन, अहिलेको अहिले हुँदैन। सुरुवात त आज गर्न सकिन्छ नि त। आज सुरुवात गर्ने 15 वर्षमा होला। ओ कृष्णप्रसाद भट्टराईले, के अरे पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर म काठमाडौँमा जनतालाई खुवाउँछु भन्नुभयो। 20, 21, 22 वर्षपछि आयो त मेलम्चीको पानी। अनि हो त्यसै गरी 1000 मेगावाट मैले यो कर्णालीबाट बिजुली निकाल्ने भएँ। ल यो सरकारले पहिलो प्रथम यही हो। त्यो 1000 मेगावाट निकाल्न समय कति लाग्ने, त्यो समय त लाग्ला त हो। त्यसैले यस्ता कुराहरू यस्तो अलि नेपाली जनता आभास हुने, ए नयाँ सरकार आयो, ए नयाँ परिवर्तन आयो, हिजोका मान्छेले व्यथिति गरेका थिए अहिले त थिति छ है भन्ने त्यसरी आभास हुने ऊ नगरेको हुनाले तपाईँले भने जस्तो नम्बर दिनुपर्ने परिस्थिति अहिलेको अहिले छैन।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।